नमस्ते यहाँहरू सबैलाई फेरि पनि भाइ बहिनीहरूको जिज्ञासा लिएर म उपस्थित भएको छु। एसईईमा 4 मार्क्सको सोध्न सक्ने सम्भावना रहेको क्वेसन रहेको छ यो। A merchant allows a discount of 10% for cash payment. How much percent above the cost price must he mark his goods so as to make a profit of 17% after allowing the discount भनेको छ। अर्थात् एउटा व्यापारीले नगद तिर्यो भने 10% चाहिँ छुट दिन्छ भन्ने कुरा छ, नगद पेमेन्ट गर्यो भने। र उसले चाहिँ आफूले किनेको मूल्यबाट कति पर्सेन्ट माथि चाहिँ मार्क प्राइस तोक्नु पर्ला ताकि त्यहाँबाट उसलाई चाहिँ 17% फाइदा होस् डिस्काउन्ट दिएर पनि भन्न खोजेको छ। अर्थात् मैले भन्न खोजेको, मानौँ म एउटा व्यापारी हो, मैले चाहिँ के व्यवस्था गरेँ भने मेरो पसलमा जसले सामान किन्छ उसले 10% छुट पाउँछ। अब मैले 10% छुट दिएर बेच्दाखेरि मलाई 17% फाइदा हुने गरेर मार्क प्राइस तोक्नु पर्यो, हैन? भनेपछि मैले कति मार्क प्राइस तोकौँला त भन्ने प्रश्न रहेको छ। कस्ट प्राइसभन्दा कति पर्सेन्टले चाहिँ त्यो मार्क प्राइस बढी होला भनेर पर्सेन्टेजमा हामीले चाहिँ निकाल्नुपर्नेछ। कस्ट प्राइससँग कम्पेयर गर्नुपर्नेछ हामीलाई मार्क प्राइस है। यहाँ एकदम के भनेको छ, above the cost price, cost प्राइसभन्दा कति माथि छ भनेर भनेको छ कि मार्क प्राइस। त्यो कारणले हामीले कस्ट प्राइससँग कम्पेयर गर्नुपर्ने हुन्छ। मैले सजिलोलाई के गरेँ, मार्क प्राइसलाई यक्स मानिदिएँ, कस्ट प्राइसलाई वाइ मानिदिएँ। अब क्वेसनले भनेको कुरालाई बुझौँ कि बुझौँ मात्र मजाले गर्न सकिन्छ। क्वेसनले के भनेको छ त, a merchant allows a discount of 10%, 10% छुट भन्ने बित्तिकै दिमागमा के आउँछ तपाईँको? छुट केमा दिन्छ त? मार्क प्राइसमा दिन्छ, तोकेको मूल्यमा चाहिँ छुट दिन्छ। यसको मतलब मार्क प्राइसमा 10% छुट दियो भने अब कति पर्सेन्ट बाँकी रह्यो त? 90% हो। 90%मा बेच्यो होला पक्कै पनि। भनेपछि मार्क प्राइसको 90%मा बेच्यो। मार्क प्राइस भनेको यक्स हो, यक्सको 90%मा बेच्यो। हामीले एउटा यो 10% भन्ने जुन इन्फर्मेसन दिएछ डिस्काउन्ट 10%, त्यो इन्फर्मेसनबाट सेलिङ प्राइस निकाल्यौँ, हो कि होइन? फेरि अर्को इन्फर्मेसन पनि दिएको छ, के भनेको छ भने उसलाई 17% फाइदा बनाउनु छ। कति पर्सेन्ट फाइदा बनाउनु छ? 17% फाइदा बनाउनु छ। यसको मतलब फाइदा भन्ने बित्तिकै किनेको मूल्यसँग हामीले कम्पेयर गर्ने कुरा भयो। किनेको मूल्य वाइ हो, 17% फाइदा खानु भनेको के हो त? 100मा 17% थपेर चाहिँ बेच्नु हो। यदि मानव उसले 100%मा किनेको छ भने 100%मा 17% थप्यो भने 117%मा उसले बेच्ने भयो। यसको मतलब फाइदा त जोडिन्छ नि त। 100%मा 17% फाइदा खानु भनेको त 117%मा उसले बेच्यो। 10% बढी खाए फाइदा खानु भनेको 100मा 10 थपियो, 110%मा बेच्यो। यसको मतलब 17% फाइदा खायो भन्नाले 117%मा बेच्यो। कसको 110 17%? आफूले किनेको मूल्यको, वाइको, कस्ट प्राइस भने वाइ भनेको छ नि त। अर्थात् यहाँ दुई तरिकाबाट मैले सेलिङ प्राइस निकालेँ। अब दुईटै तरिकाबाट निकालेको सेलिङ प्राइस त एउटै वस्तुको होइन। अनि त्यसो भए यो 90% अफ यक्स र 117% of Y same होला। अनि यो 90% भनेको 90 upon 100 into X, 117% भनेको 117 upon 100, अनि त्यो इन्टु why भयो। 100 100 त काटियो, 100 100 काटियो भने 90 X is equal to 117 Y हुन्छ। अनि 90लाई उता लगेर डिभाइड गर्यो भने अनि यो हुन्छ 117 upon 90 हुन्छ। अनि दुइटैलाई चाहिँ 9ले काटिन्छ हैन, 9 13 जा र 9 10 जा गर्दाखेरि यो तपाईँले सिम्प्लिफिकेसन त गर्न सकिहाल्नुहुन्छ। X equal to 13 Y upon 10 आयो। अब यक्स भने के हो त? मार्क प्राइस आयो। अब मनमा सोच्नुहोस् है, मैले निकाल्नुपर्ने के हो भने मार्क प्राइस कस्ट प्राइसभन्दा कतिले बढी छ पर्सेन्टमा निकाल्नुपर्ने छ। पर्सेन्टमा निकाल्नुभन्दा पहिला त मलाई अमाउन्ट चाहियो नि त, कतिले बढी छ भने क्वान्टिटीमा चाहियो नि त होइन। भन्नाले अब तपाईँले मार्क्सको पर्सेन्ट निकाल्नुभन्दा पहिला त तपाईँलाई मार्क्स चाहियो नि, हो कि होइन? कुनै कुराको पनि पर्सेन्ट निकाल्नुभन्दा पहिला त्यो भ्याल्यु त चाहियो तपाईँलाई, हो। त्यो भ्याल्यु निकाल्छु पहिला, त्यो डिफ्रेन्सको पर्सेन्ट निकाल्नुभन्दा पहिला त्यो डिफ्रेन्सको भ्याल्यु निकाल्छु मैले। त्यो डिफ्रेन्स चाहिँ के छ त? मार्क प्राइस र कस्ट प्राइस बिचको डिफ्रेन्स के छ? मार्क प्राइसलाई यक्स मानेको, कस्ट प्राइसलाई वाइ मानेको, यक्स भनेको 13 y by 10 अनि माइनस why भने वाइ नै भ्याल्यु 3 y by 10 आयो। यसको मतलब 3 y by 10 चाहिँ फरक रहेछ। यो चाहिँ डिफ्रेन्स भयो, तर मलाई यो पर्सेन्टमा निकाल्नु पर्नेछ। 3 y by 10 केमा निकाल्नु पर्नेछ? पर्सेन्टेजमा। अब कस्ट प्राइससँग कम्पेयर गर्नुपर्ने हुनाले क्वेसन फेरि भन्दैछ, how much percentage above the cost price must he mark. उसले मार्क चाहिँ कस्ट प्राइसभन्दा कति पर्सेन्टेजले बढी गर्छ भनेको छ। कस्ट प्राइसभन्दा कति पर्सेन्टेजले बढी गर्छ त भन्दा पर्सेन्टमा कन्भर्ट गर्दा 100ले मल्टिप्लाई गर्नु पर्यो, त्यो त थाहा भएकै कुरा हो हैन। भन्नाले हामीले यसो बुझ्दाखेरि त उसले किनेको मूल्यमा 3y/10 थपेर चाहिँ मार्क प्राइस तोक्या हो भनेपछि 100मा कति हो भन्दा इन्टु 100 गर्नु पर्यो, हो कि होइन? अर्थात् यो पर्सेन्टेजमा निकाल्न तपाईँले अरू विभिन्न मेथडहरू पनि युज गर्न सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। अनि 3y/10 अनि यो होल अपनलाई इन्टु लेख्यो भने वाइ भने त वाइ अपन 1 हो, यो उल्टिन्छ 1 अपन वाइ हुन्छ, अनि वाइ वाइ काटिन्छ, अनि 10 10 जा 100 हुन्छ र 3 10 जा 30% हुन्छ। यसको मतलब त्यो व्यापारीले किनेको मूल्यभन्दा 30% बढाएर मार्क प्राइस तोक्नु पर्दो रहेछ। पक्कै पनि बुझ्नुभयो होला।